साथीहरू, नोटिस हबमा तपाईलाई स्वागत छ। हामी यो च्यानल मार्फत तपाईलाई विभिन्न निकायका सूचना, जानकारी तथा वैदेशिक रोजगारी बारे खबर दिने गर्दछौँ। खास गरी आजको यो भिडियोमा न्युजिल्याण्ड कस्तो देश हो, यहाँको हावापानी कस्तो छ, नेपालीहरू कति छन्, नेपालीहरूले त्यहाँ के कस्ता काम पाउँछन् र कति तलब कमाउँछन् भन्ने बारे जानकारी दिनेछौँ। साथीहरू, न्युजिल्याण्ड विश्वकै सुन्दर, सुरक्षित र समृद्ध राष्ट्रमध्येको एक हो। यहाँका हरियाली पहाड, सफा तालहरू, निलो समुद्र र व्यवस्थित सहरहरूले संसारभरका मानिसलाई आकर्षित गर्ने गरेको छ। यहाँका नागरिकको जीवनशैली सरल र सुरक्षित मानिन्छ। न्युजिल्याण्डको शिक्षा र स्वास्थ्य सेवा पनि अत्यन्तै उत्कृष्ट मानिन्छ। नेपाल जस्तै न्युजिल्याण्डमा पनि चारवटा ऋतु हुन्छन्, तर यहाँको मौसम नेपालभन्दा ठ्याक्कै उल्टो हुन्छ, किनभने यो पृथ्वीको दक्षिणी गोलार्धमा पर्ने भएकाले नेपालमा जाडो हुँदा न्युजिल्याण्डमा गर्मी हुन्छ। त्यहाँ गर्मी महिनामा तापक्रम 20 देखि 30 डिग्री सेल्सियससम्म पुग्छ भने जाडोमा कतिपय ठाउँमा -0 डिग्री सेल्सियसभन्दा तल झर्ने गर्छ। न्युजिल्याण्डका नागरिकहरू मिलनसार, इमान्दार र सहयोगी स्वभावका हुन्छन्। यहाँ बसोबास गर्ने स्थानीय बासिन्दाहरू र आप्रवासीहरूबीच समान व्यवहार गरिन्छ। मूलतः माओरी समुदाय र युरोपेली मूलका जनताहरू यहाँका प्रमुख बासिन्दा हुन्। नेपालीहरूका लागि न्युजिल्याण्डमा काम गर्ने धेरै अवसरहरू उपलब्ध छन्। अधिकांश नेपालीहरू कृषि, निर्माण, होटल, रेस्टुरेन्ट, यातायात र स्वास्थ्य सेवाका क्षेत्रमा काम गर्ने गरेका छन्। दक्षता भएका व्यक्तिहरू प्रविधि, इन्जिनियरिङ र शिक्षा जस्ता क्षेत्रमा राम्रो रोजगारी पाउन सक्छन्। विशेष गरी नर्सिङ, हेरचाह, सूचना प्रविधि र उच्च शिक्षामा राम्रो सम्भावना न्युजिल्याण्डमा छ। सरकारले तोकेको न्यूनतम तलब अनुसार न्युजिल्याण्डमा एक महिनामा कम्तीमा 3 लाख नेपाली रुपियाँ बराबर कमाई गर्न सकिन्छ। हाल यहाँको न्यूनतम पारिश्रमिक दैनिक 8 घण्टा काम गर्ने आधारमा झन्डै $23 प्रति घण्टा निर्धारण गरिएको छ। न्युजिल्याण्ड सेन्जन क्षेत्र अन्तर्गत पर्ने देश भने होइन। न्युजिल्याण्डको स्थायी बसोबास अनुमति लिएपछि अन्य विकसित मुलुकहरूमा जान सहज हुन्छ। यहाँ 5 वर्ष कानुनी रूपमा बसेर काम गरेपछि स्थायी बसोबास अनुमति पत्र अर्थात् PR पाउन सकिन्छ। यो देशको प्रमुख सकारात्मक पक्ष भनेको सुरक्षित वातावरण, राम्रो शिक्षा, स्वास्थ्य सेवा, पारदर्शी शासन, प्राकृतिक सौन्दर्य र समावेशी समाज हो। यहाँ कानुनी शासन बलियो छ, भ्रष्टाचार अत्यन्तै न्यून छ र आप्रवासीहरूलाई पनि समान अवसर दिइन्छ। स्थायी बसोबास पाएपछि यहाँबाट अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बेलायत र अन्य युरोपेली राष्ट्रहरूमा सजिलै जान सकिन्छ। विशेष गरी न्युजिल्याण्ड र अस्ट्रेलियाबीच विशेष सम्झौता भएकाले यहाँका बासिन्दाहरूले अस्ट्रेलियामा अध्ययन, रोजगारी र बसोबास गर्न सहजै रूपमा जान सक्छन्। नेपालीहरूले पनि सही प्रक्रिया र योग्यताका आधारमा यहाँ राम्रो अवसर पाउन सक्छन्। यदि मेहनत, इमान्दारी र धैर्यता राख्न सकिन्छ भने न्युजिल्याण्डमा उज्जवल भविष्य बनाउन सम्भव छ। यस्तै नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि आकर्षक गन्तव्य मुलुकको खोजी गरिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार सरकारले सुरक्षित र कमाइका हिसाबले पनि आकर्षक गन्तव्य मुलुकमा श्रमिक पठाउने योजना बनाइरहेको छ। आर्थिक वर्ष 2080-81मा 498 जनाले न्युजिल्याण्डका लागि श्रम स्वीकृति लिएका छन्। त्यस्तै आर्थिक वर्ष 2079-80मा 596 जनाले श्रम स्वीकृति लिएका थिए। न्युजिल्याण्डमा खास गरी कामदार अभाव रहेको क्षेत्र अनुसारको सिप सिकेर जाँदा राम्रो अवसर हुने गर्छ। साथीहरू, आज हामीले तपाईलाई न्युजिल्याण्डको बारेमा विस्तृत जानकारी दिने प्रयास गर्यौं। न्युजिल्याण्डमा कति नेपाली रहेका छन्, त्यहाँ उनीहरूले के कस्ता क्षेत्रमा काम पाउन सक्छन् र मासिक कति तलब कमाउन सक्छन् भन्ने बारे जानकारी दियौं। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै जानकारीमूलक सूचना प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।